गर्विदा है उसको ताले को। तेरी झलक अशरफी श्रीवल्ली नैना मदक बर्फी। तेरी झलक अशरफी श्रीवल्ली बातें करे दो हरफी।
यहाँ चाहिँ साथीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ यो भिडियो पुष्पा मुभीको यो सेकेन्ड पार्ट आउन लागिरहेछ। अनि जसै टु बी कन्टिन्यू भनेर इन्डिङ भएको छ भनेदेखि यहाँनिर तयारी भइराखेको छ। तर पुष्पाले चन्दनको तस्करी गर्दा गर्दै जङ्गलै सखाप भए पछाडि रङकाठको तस्करीमा लागि परेको छ भनेर भने सायद पुलिस दाईहरू फेरि मेरो साथीलाई लिन आउनुहुन्छ होला। त्यस्तो होइन, हामीले रमाइलो भिडियो मात्रै बनाएको है। यो हाम्रै नम्बरे जग्गाको रङकाठ हामी काट्दैछौँ दाउराको निम्ति, किनभने बिक्री हुन सकेन। नेपालको मार्केटिङ त्यस्तै छ। ठुलो काठ हुन्छ भनेर रोपेको यो रङकाठ 14 वर्ष त के 24 वर्षमा पनि बेच्ने नहुने भएपछि हामी काटेको हो। फेरि हेर्नु न त पुष्पाको एक्सन गाइज।
तेरी झलक अशरफी श्रीवल्ली नैना मदक बर्फी। तेरी झलक अशरफी श्रीवल्ली बातें करे दो हरफी।
गाइज फेरि व्यापारिक विश्रामपछि म उपस्थित भइसकेको छु। मैले यसलाई व्यापारिक विश्राम भनिदिएँ। कुरा के भन्दाखेरि मैले भन्दै थिएँ, नेपालको मार्केटिङको बारेमा कुरा गर्दै थिएँ। बिक्री नभएपछि यो रङकाठ ढाल्न बाध्य भएको छु। साथीहरू, रङकाठले धेरैलाई फसाएको छ, कतिलाई उक्साएको होला, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरूले भनेअनुसार 14 वर्षमा बेच्नुहुन्छ भनेर चाहिँ जुन प्रलोभनमा हामीलाई रोप्न लगाए, प्रोत्साहन दिए, हामीले त्यो आशामा रोप्यौँ, धेरै नै खर्च गऱ्यौँ, दुःख गऱ्यौँ, तर पनि हुन नसकेपछि यो 6-7 वर्षभन्दा धेरै भएको काठहरू हो, यत्र यत्रो मात्रै छन् है। अबको मेरो प्लानिङ अलिकति फरक छ। अब यत्रो यत्रो भइसकेको रङकाठलाई हामी काट्दै ढालिराखेको छौँ। अनि म के गर्न गइराखेको छु, यहाँहरूलाई कुनै गेस गर्ने इच्छा छ भनेदेखि यहाँले गेस गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा आएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग कुनै प्रतिक्रिया भए या सल्लाह भएदेखि के गर्दा राम्रो हुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। यो चाहिँ तपाईँहरूको खाजा हो?
Yes.
आम्बो डल्ले खुर्सानी जत्रो बाफ्रे, के हो बाफ्रे बाफ्रे बाफ्रे, कामदारीहरूको।
यहाँ छेउमा।
तल तल अङ्कलले बन्द गर्दै हुनुहुन्छ है।
साथीहरू, मेरो भिडियोहरूमा एउटा कुरा भन्न चाहिँ मैले भुलिराखेको रहेछु। अब म पनि भर्खर भर्खरै स्टार्ट गरेको हो। कुरा के हो भन्दाखेरि प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ल। मेरो भिडियोलाई पनि माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। नयाँ हो, भर्खरै 70 क्रस हुँदैछ सब्सक्राइबर्स। नयाँ भएको कारण म आफै पनि बोल्न सिक्दैछु, एडिटिङ गर्न सिक्दैछु। मलाई तपाईँहरूको सल्लाह सुझावको पनि खाँचो छ, साथै तपाईँहरूको मायाको खाँचो छ। हस् त, बाई।